गौरव लाग्छ। हामी हजुरलाई यतिको सहयोग गर्न सक्ने कन्डिसनमा, त्यो क्षमतामा हामी छौँ जस्तो लाग्छ। यसलाई निरन्तरता हामी दिन चाहन्छौँ। यो संस्थाले गरेको छ, तर व्यक्ति विशेषमा म आफै पनि यो कर्महरूमा चाहिँ अगाडि बढ्न एकदमै इच्छुक व्यक्ति हो। मेरो एक हिसाबले त्यस्तो किसिमको चाहना, इच्छा ममा चाहिँ हुन्छ सधैँ नै। मैले मेरो भाइहरूलाई, उहाँ साहबहरूलाई भन्नुपर्ने कुरा त अरू पनि धेरै छ। म उहाँहरूलाई त्यो कुराहरू सिकाउँदै जाउँला कुनै दिनमा। आज जति पनि आए, उहाँहरूले पनि केही कुरा, राम्रै कुराहरू सिक्नुभयो जस्तो लाग्छ। लास्ट टाइम आउने टोलीले पनि सिके। म जति खुसी हुन्छु यस्तो कामहरू गर्दा, हाम्रो गण, हामी सबैजना खुसी नै हुन्छौँ, हामीलाई गर्व नै लाग्छ। हजुरको जुन त्यो साहस, त्यो देख्दाखेरि मलाई अचम्म लाग्छ। मैले एउटा छोरी हुर्काउँदैछु, एकदमै गाह्रो हुन्छ बच्चा हुर्काउन, होइन? परिवार चलाउनै गाह्रो हुन्छ कति मान्छेहरूलाई। अब यत्रो मान्छेहरूको म्यानेजमेन्ट गरेर, वृद्ध बुवा आमाहरू, 87 जना बालबच्चाहरू, त्यसमा पनि भर्खर एक हप्ता पुगेका, कोही महिना दिन पुगेका बच्चाहरू हुर्काउँदै हुनुहुन्छ। यस्तो चाहिँ जटिल टास्क हजुरले यति आनन्दले निभाउँदै आउनु भएको छ कि त्यो सोच्दाखेरि पनि मलाई त हजुरप्रति एकदमै सम्मान भएर आउँछ। हजुर लगायत हजुरसँग आबद्ध भाइ बहिनीहरू सबैप्रति चाहिँ एक किसिमको सम्मान चाहिँ मलाई आउँछ। मैले त्यही भएर पनि यो कुराहरू देख्दाखेरि चाहिँ के गर्नुपर्छ हजुरको लागि, मैले व्यक्ति विशेषले प्लस मेरो गण परिवार नेपाली सेनाको तर्फबाट के गर्नुपर्छ भन्ने अनुभव भएर नै मैले यो कामहरू चाहिँ गर्न खोजेको हो। हामी सबैजना लगभग सबै नै जना होला। अस्ति चाहिँ हामी जङ्गलमा ट्रेनिङमा थियौँ, त्यति बेला मैले दुध पठाएको थिएँ कि हजुर, यहाँ दुध पठाएको थिएँ। त्यो हामी सबैले खाने दुध हो, तर हामीलाई त दुधको आवश्यकता नपर्ला, जति चाहिँ यहाँ तपाईँको हजुरको बालबच्चा आमा बुवालाई आवश्यक पर्थ्यो। त्यो दुधको बारेमा मैले उहाँलाई भनेको पनि त्यति मलाई याद पनि होला, होइन? मैले बिहान पिटीमा भनेको थिएँ नि, आज हामीले एउटा राम्रो काम गर्दैछौँ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा आश्रममा चाहिँ हामीले यति लिटर दुध पठाउँदैछौँ, त्यो पुण्यको काम हो भनेर मैले सबैलाई उहाँहरूलाई भनेको थिएँ। अब हामीले गर्ने सबै कामहरू बाँचुन्जेललाई त हो, होइन? जुन दिन मरिन्छ त्यो पछि गर्न सकिँदैन। जति गर्न सक्छौँ यही अवधिमा बाँचुन्जेल गर्ने हो। यस्तो कर्महरू गर्न सक्ने क्षमता, त्यो विवेक हामीलाई भगवान्ले दिइरहन्, यही चाहन्छु। र म्यामलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने, नेपाली सेनाको ब्यारेक त सधैँ नै यहाँ हुन्छ। म पछि अरू कोही आउला, मैले पनि उहाँलाई बुझाउला, उहाँ पछि अरू कोही आउनु होला, उहाँले पनि अरूलाई बुझाउलान्। तर यस्तो किसिमको सामाजिक कार्यमा हामी सधैँ अगाडि बढ्नेछौँ र हजुरलाई हामीले दिने सहयोग चाहिँ सधैँ निरन्तर दिनेछौँ भन्न चाहन्छु। यति हो हजुर।
हस्, thank you so much आदरणीय सरलाई। किनभने चाहिँ त्यो मानसिक रोगी भन्छ कि साइकोलोजीमा, मैले साइकोलोजीको पाटो अलिकति अध्ययन पनि गरेको थिएँ। त्यसकारण दुश्मनको त प्रशंसा गर्नुपर्छ भने हजुरहरू त यो राष्ट्रको राष्ट्र सेवक हो नि। यो राष्ट्र सेवकले आज गर्नुभएको यो सामाजिक कार्यप्रति म एकदम उच्च सम्मान गर्न चाहन्छु र हजुरहरूको परिवारमा, हजुरहरूको फ्यामिलीमा, आफ्नो जिन्दगीमा सधैँ खुसी आओस्। हेर्नुहोस्, मान्छेसँग सबै मान्छे भरिपूर्ण हुँदैन, तर पनि मान्छे खुसी भएर बाँच्नुपर्छ। हामीलाई भगवान्ले, परमात्माले जे जे दिनुभएको छ, मेरो लाइफमा धेरै कुरा पाइएको थियो, देश विदेश, गायन क्षेत्र, तर त्यो सबै कुरालाई मैले स्टप गरेर यो पाटोलाई अगाडि बढाएको छु, किनकि मैले रोजेको प्यासन हो, म खुसी छु। त्यही भएर हजुरहरू जो फिल्डमा हुनुहुन्छ नि, एकदमै खुसी हुनुहोला, राम्रोसँग बस्नुहोला। र मैले भिडियो डाक्टर सरिता निलसागरको आइडीबाट हाल्छु, र सबैजनाले सेयर पनि गरिदिनु होला। Thank you.